जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको टपिक छ बोलीको शक्ति। तपाईँको बोलीमा शक्ति छ। आमेन। मैले डिडी फायर मिनिस्ट्रीमा चाहिँ धेरै पहिला बोलेको थिएँ यसमा, तर दिलीप बाइबल टिभी हाम्रो यो बिहानीको प्रार्थना मैले यो विषयमा बोलिरहेको थिइनँ। त्यही कारणले आज म यो विषयमा फेरि तपाईँसँग बोल्नेछु। म विश्वास गर्छु आजको वचनद्वारा तपाईँको जीवन आशिषित हुनेछ। आमेन। जजना हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई तुरन्त लाइक गरिहाल्नु, कमेन्ट गर्नु, सेयर गर्नु, भिडियोलाई मजाले सेयर गर्नु, सब्सक्राइब गरिहाल्नु, ताकि हर दिन बिहानी तपाईँलाई नोटिफिकेसन आएर तपाईँले हाम्रो बिहानीको प्रार्थना हेर्न सक्नुभएको छ भनेर। आमेन। आउनुहोस्, अगाडि बढ्नेछौँ। पहिलो कुरा के छ भन्दा बोलीमा शक्ति है। हाम्रो बोलीमा मेरो प्रियहरू शक्ति भइरहेको हुन्छ। तपाईँलाई लाग्छ अब कस्तो बोलीमा शक्ति के भन्नको पास्टरले है, त के छ भन्दा कुनै पनि कुरा तपाईँ बोल्नुहुन्छ नि, तपाईँ बोल्दै गर्दा त्यो बोलीमा सामर्थ पैदा भएर त्यो बोलीले चाहिँ तपाईँको जीवनमा काम गरिरहेको हुन्छ। हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदले भन्छ, हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ अरे। जसले यसलाई काममा ल्याउन जान्छ उसैले फल खान्छ। अब सुन्नुहोस् ध्यान दिएर, तपाईँको जिब्रोमा जीवन र मृत्युको शक्ति छ परमेश्वरले भन्दै हुनुहुन्छ भने नि, बोल्नभन्दा अगाडि तपाईँ के बोल्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। कतिपल्ट के हुन्छ भन्दा हामीले आफ्नै छोराछोरीहरूलाई श्राप दिइरहेको हुन्छौँ, आफ्नो जीवनलाई आफैले श्राप दिइरहेको हुन्छौँ। कुनै काम गर्न जानुभयो, काम बनेन, थुक्का मेरो जिन्दगी, जुन काम पनि बिग्रेकै छ बिग्रेकै छ, हेत्तेरिका थुक्का मेरो जिन्दगी भनेर आफ्नै जिन्दगीलाई तपाईँले थुक्का बनाइदिनु भयो। यो तपाईँले आफैलाई श्राप दिँदै हुनुहुन्छ। एक नम्बरको हावा हुटुरो त, तेरो दिमाग छैन, दिमाग नभएको पागल, आफ्नो छोराछोरीहरूलाई अपा भन्दै हामीले कराइरहेको हुन्छौँ। भोलि गएर त्यो छोरो अपा जस्तै भइरहेको हुन्छ, भोलि गएर त्यो छोरो चाहिँ काम नलाग्ने हावा हुटुरो जस्तो भइरहेको हुन्छ, भोलि गएर त्यो छोरा चाहिँ कुलतमा फसिरहेको हुन्छ। कारण तपाईँहरूले गर्दा। किनभने तपाईँ आफैले आफ्नो छोराछोरीलाई श्राप दिइरहनु भएको छ, तपाईँ आफैले चाहिँ आफ्नो जीवनलाई श्रापित गरिरहनु भएको छ। धेरै जस्ताले के गर्छन् भन्दा आफ्नो जीवनलाई आशिषित घोषणा गरे पनि अब कोही आएर तपाईँको जीवनलाई भन्छ, है तेरो जिन्दगी त बिचरा है, यस्तो बर्बाद भयो तेरो जिन्दगी। अनि तपाईँले त्यहाँनिर चाहिँ चुप लाएर बस्ने गर्नुभयो भने त्यो श्रापलाई तपाईँले आफ्नो जीवनमा रिसिभ गर्नुभएको अथवा त्यो श्रापलाई तपाईँले ग्रहण गर्नुभएको हो। मेरो जिन्दगी त बर्बाद भयो, हो म आशिषित छैन, हो मेरो जिन्दगी सकियो, कठै बिचरा यसको जिन्दगी, थुक्क यसको जिन्दगी हेर त कस्तो भएछ छ्या भन्यो भने हो हो मेरो जिन्दगी त्यस्तै भएको भनेर तपाईँले ग्रहण गरेको कुरा हुन्छ मेरो प्रिय। त्यो कारणले तपाईँले चाहिँ यो कुरालाई हकार्नुपर्छ। के को बर्बाद हुने जिन्दगी, पैतालो मुनि के छ, रद्द गर्छ यो बोलीलाई। मेरो जीवन बर्बाद होइन, तर मेरो जीवन आशिषित भएको छ, मेरो जीवन शिर टुप्पो भएको छ, मेरो परमेश्वरले ममाथि अनुग्रह गर्नुभएको छ भनेर हामी उल्टो परमेश्वरलाई त्यहाँनिर उचाल्ने काम गर्नुपर्छ। नराम्रो बोली जम्मै रद्द गर्नुपर्छ। जुनै पनि नराम्रो कुरा आउँछ त्यो सबै हामीले के गर्नुपर्छ त, रद्द गर्नुपर्छ। तपाईँलाई थाहा होला, तपाईँ सबैजनाले चिन्नुहुन्छ जकरियालाई। लुका 1 अध्यायमा जकरियालाई तपाईँ चिन्नुहुन्छ होला। त्यहाँनिर चाहिँ जकरियाको कुनै सन्तान हुँदैन, उनको श्रीमतीको नाम एलिसिबा हो, कुनै सन्तान हुँदैन। अनि सन्तान नहुँदा के हुन्छ भन्नुहुन्छ भने जकरियाले चाहन्छन् कि उनको सन्तान होस् भनेर। एक दिन पूजा गर्न जान्छन्, बुढा भइसकेका हुन्छन्, चिट्टा हान्दा उनको नामको परेको हुन्छ नि, उनले पूजा गर्न भित्र मन्दिरमा जान्छन्। जाँदै गर्दा त्यहाँ के हुन्छ भन्नुहुन्छ भने एउटा स्वर्गदूत, गाब्रिएल स्वर्गदूत ओर्लिएर अब तिम्रो बुढी चाहिँ प्रेग्नेन्ट हुनेछिन्, तिम्रो बुढी गर्भवती हुनेछिन्, अब त्यहाँबाट तिमीले चाहिँ एउटा सन्तान जन्माउनेछौ है भनेर भन्दाखेरि चाहिँ ए कुरो पत्याउनन्। आची हो र, म त बुढो भइसकेँ, मेरो बुढी पनि बुढी भइसक्यो, हाम्रो सन्तान कहाँबाट होला, के चिन्ह हुन्छ, हामीले खै के चिन्ह बुझेर आमा विश्वास गर्ने त नि भनेर कुरा गर्दै गर्दा अनि त्यहाँनिर चाहिँ तिनको बोली चाहिँ स्वर्गदूतले बन्द गरिदिन्छन्। उनले भन्छन् जबसम्म तिमीले तिम्रो छोरा जन्मिन्न, तिमीले उनको नाम युहुन्ना राख्दैनौ, तबसम्म तिमी अब बोल्दैनौ, जाऊ गुङ्गा भौ जाऊ भनेर चाहिँ उनको बोली नै बन्द गरिदिरहेको हुन्छ। त्यसपछि त्यहाँ तिनी बोल्न सक्दैन। त्यो बोल्न नसक्ने कारण के छ भन्दा, हो र म यत्रो बुढा भइसकेँ, मैले कसरी चिन्ने, खै चिन्ह चमत्कार के हो छ त नि मैले पाउँछु भनेर, मेरो बुढी त्यत्रो बुढी भइसक्यो, म यत्रो बुढो भइसकेँ, हो खै हुँदैन होला भन्ने खालको कुरा उनको शङ्का उनको मनमा आएको भएर अनि परमेश्वरले अब मनमा शङ्का आयो यसको, अब बोलेर बर्बाद बनाउने हो। बल्ल बल्ल जन्मिने बप्तिस्मा दिने यूहन्ना के अरे येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि बाटो बनाउनको लागि उसलाई मैले तयार गर्दैछु, यसले बोलेर बर्बाद बनाउँछ भनेर उसको मुख नै बन्द गरिदिनु भयो। किनभने हाम्रो जिब्रोमा सामर्थ्य छ, जे बोल्छौँ त्यो हुन्छ। जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ। त्यो कारणले हामीले कहिले पनि आफ्नो जिब्रोलाई श्राप दिनुहुन्न, हाम्रो मुखलाई, हाम्रो ओठलाई सम्हालेर राख्नुपर्छ हामीले। किनभने पत्रुसले भन्छन् पहिलो पत्रुस 3:10 यदि तिमी चाहन्छौ आफ्नो जीवन आनन्दित भएको खुसीमा जिएको भने नि तिमीले आफ्नो जिब्रोलाई खराबी बोल्नबाट र ओठलाई खराबी बोल्नबाट बचाएर राख्नुपर्छ अब, नत्र भने जिन्दगी गयो। त्यो कारणले खराबी कुरा बोल्नबाट आफ्नो जिब्रोलाई बचाएर राख्नुहोस् मेरो प्रियहरू, ताकि तपाईँको जीवनमा परमेश्वरको काम हुन सकोस्। त्यो पोजिटिभ कुरा बोल्नुहोस् न, हो म शिर हो, म टुप्पो हो, म फलवन्त, म आशिषित, म विजयमा जिएको छु, मेरो जीवन स्वास्थ्य छ, हो कुनै मेरो हानि हुने छैन, अनिष्ट हुने छैन, हो म सुरक्षित छु भन्ने येशूको रगत लाउने एकोहोरो प्रभुको वचनमाथि मात्रै विश्वास गर्ने काम तपाईँले गर्नु पर्यो। तपाईँ यस्ता कुराहरू गर्नुहुन्छ, तपाईँको बोलीमा सामर्थ्य छ, जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ। एउटा केटीले श्राप दियो आफ्नो खुट्टालाई, आफ्नो जम्मै त्यो साथीभाइहरूसँग बस्दै गर्दा स्विमिङ पुलमा यसो खुट्टा झारेर बसेको त सबै खुट्टा राम्रो राम्रो देख्यो, त्यसको खुट्टा मात्रै नराम्रो देखेको, कालो नराम्रो। त्यसले भने थुइया मेरो खुट्टा यस्ता जाबो खुट्टा हुन बरु नहुन ठिक, यस्ता जाबो खुट्टा थुइया मेरो खुट्टा बेइज्जत गर्यो मेरो आज साथीहरूको अगाडि भनेको कि थिए। त्यसैको केही वर्षपछि त्यो बिमारी भई त्यसलाई व्हिलचेयरमा जानु पर्यो। चर्च गई प्रार्थना गऱ्यौँ गऱ्यौँ निको भएन। किन? उसले आफ्नो खुट्टालाई आफैलाई श्राप दिएकी थिए। एक दिन पास्टरले भन्नुभयो तिमीले चाहिँ यसो यसो श्राप दिएकी थियौ खुट्टालाई, पवित्र आत्मा मलाई देखाउँदै हुनुहुन्थ्यो, याद गर। उसले याद गर्यो, अँ हो। उसले भने ल ठिक छ, क्षमा माग प्रभुसँग, अब यस्तो गर्दिनँ प्रभु भनेर, अनि श्राप तोडिनेछ। उसले क्षमा माग्यो, येशू ख्रीष्ट क्रुसमा जानले मेरो सब श्राप पनि तोडिएको छ भनेर उसले त्यहाँनिर घोषणा गर्यो। त्यसैको केही दिनमा आफ्नै खुट्टाले उभिएर हिँड्न थाल्यो मेरो प्रियहरू। आमेन। त्यो कारणले चमत्कार हुन्छ क्या, आशा भरोसा परमेश्वर तपाईँ राख्नुपर्छ, प्रभुले काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजीभित्र तपाईँ चर्चमा आइपुग्नु होला। अनि यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, आफ्नो दशमांश आफ्नो भेटी पठाएर भने सहायता गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारीको स्थानमा हात राख्नु, म तपाईँलाई प्रार्थना गर्नेछु अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ मेरो प्रिय। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, बिमारीको स्थानमा हात राख्नुहोस्, म प्रार्थना गर्नेछु। ओ री गाला रामा खाना शाखा रा रा मान्दा नागा लागा दा राजा राबा रेखो रो बो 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 रिखा राबा। बिमारीहरू कमान्ड गर्छु निस्केर जानको लागि, समस्याहरू कमान्ड गर्छु निस्केर जानको लागि। छोड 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 छोड, निस्की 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 निस्की, एक एकको शरीरलाई छोड चाल, fuck fuck fire out get out. हर बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। हात गोडा दुख्ने बिमारी भक यीशुको नाममा, गोडा दुख्ने बिमारी भक यीशुको नाममा। यसै समय सेतो पानी बढी बग्ने, कमी कमजोरी, ब्लिडिङहरू बढी हुने, ओ महिनावारी हुँदा पेट दुख्ने, ग्यास्ट्रिकको प्रब्लम सबै निस्की भक फायरले जा यीशु मसीहको सामर्थ्य नाममा। ढाड दुख्ने बिमारी जाओ यीशुको नाममा। ओ गुप्ताङ्गमयको बिमारी भक यीशु मसीहको सामर्थ्य नाममा। ओ मुटुको प्रब्लम जाओ यीशुको नाममा। किडनीको प्रब्लम जाओ यीशुको नाममा। फोक्सोको इन्फेक्सन जाओ यीशुको नाममा। क्यान्सर बिमारी भक, एचआइभी बिमारी भक यीशुको नाममा। एड्स बिमारी भक यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। ओ यीशुको सामर्थ्य नाममा प्रभु तपाईँको कोर्राको चोटले निको भएको घोषणा गर्छु। ओ हर श्रापहरूलाई तोड्दछु यीशुको नाममा। जन्डिस, मलेरिया, डेङ्गु ओ मेरो प्रभु आइरहेका छन्, टाइफाइडले सताइरहेको छ, भक यीशुको नाममा। सुगरका बिमारीहरू जाओ, ब्लड प्रेसरको बिमारी भक, कोलेस्ट्रोलको बिमारी भक, ओ यसै समय निमोनियाका बिमारीहरू जाओ यीशु मसीहको नाममा। ज्वरो रुवा खोकीहरू जाओ यीशु मसीहको नाममा। चिसोपनको आत्मा जाओ यीशु मसीहको नाममा। ओ थाइरोइड बिमारी छोड चाल भक यीशुको नाममा। कपाल झर्ने समस्या जाओ, टाउको दुख्ने बिमारीहरू जाओ यीशुको नाममा। ब्रेन ट्युमर जस्ता बिमारी जाओ, ट्युमर जाओ यीशुको नाममा। ब्रेस्ट क्यान्सर भक फ्री यीशुको नाममा। कपाल झर्ने समस्या जाओ, दाँत दुख्ने समस्या जाओ, यसै समय घाँटी दुख्ने समस्या जाओ, टन्सिलको बिमारी भक यीशुको नाममा, यीशुको नाममा, नासरतका येशू ख्रीष्टको नाममा। यसै समय अन्धोपनको बिमारी, आँखाका समस्या जे पनि छ भक यीशुको नाममा। बहिरोपनको आत्माहरू जति पनि छन् निस्किचल, बहिरो फ्री, बहिरोपनको आत्माबाट आजाद भएको घोषणा गर्छु। गुङ्गोपनको आत्मा छोड चल भक फ्री फ्री यीशुको नाममा। दाँत दुख्ने बिमारी जाओ यीशुको नाममा। ओ बुढाबुढीमा परिवारमा झगडा गर्ने सबै आत्माहरू निस्केर जा फक, झगडाहरू खत्तम भइजा, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा हो, जरा खत्तम हो, छोरीको अठरीपनहरू जाओ येशूको नाममा। रिस घमण्ड डाहाको आत्मा भग येशूको नाममा। गर्भमा बच्चा छ, सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो परमेश्वर। प्रार्थना गर्दा हेर्दै हुनुहुन्छ प्रभु, हरेकको जीवनमा नयाँ काम होस्, आशिषित भइजाउन्, चङ्गाई भइजाउन्, छुटकारा भइजाउन्, बन्धन तोडियोस्। रेखा रा गाना रा मसत नखन ग लग दरजा, बन्धन तोडियोस्, बन्धन तोडियोस्। बुढाबुढीमा, परिवारमा प्रभु, सारा परिवारमा तपाईँको अनुग्रह आशिष होस्। देश विदेश जाने भिजा खुलोस्, भिजा खुलोस्, भिजा लागोस् येशूको नाममा, भिजा खुलोस्, टिकट आओस् जाओस् प्रभु, ब्लेस गर्छु येशूको नाममा। घर जग्गा जमिन गाडी सबै लिन सकुन्, किन्न सकुन्, बेच्न सकुन्, सबै कामहरू खोल्नुहोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु जति पनि प्रभु PR, green card, citizenship certificate, documents, लाइसेन्सहरू apply गरेका छन् आज खुलोस् द्वारहरू येशूको नाममा, येशूको नाममा, येशूको नाममा। ऋणबाट आजाद भइजाउन्, ऋणबाट आजाद भइजाउन्। आर्थिक हरेक समस्यालाई म ढाँट्दछु येशूको नाममा। फसेको पैसा चारैतिर आउनलाई हुकुम गर्छु येशूको नाममा। फक फायरले राखा शाखा ना मान्दोलो खुलिलियामा सतना नकल्ला रब्बा। छुटकारा, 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 छुटकारा। हर प्यारालाइज बिमारी भग येशूको नाममा। ओ व्हिलचेयरमा छन् उठेर हिँड्न सक्ने येशूको नाममा, बेडमा छन् उठेर हिँड्न सक्ने येशूको नाममा। ओ यसै समय प्रभु भाँचेको हड्डीहरू जम्मै जोडियोस् येशूको नाममा। नसाले काम गरिरहेको छैन, काम गर्न सुरु होस् येशू मसीहको नाममा। प्रार्थना गर्छु मेरो परमेश्वर। एपेन्डिक्सको बिमारी भग येशूको नाममा, पाइल्स बिमारी भग येशूको नाममा, एङ्जाइटीको बिमारी, डिप्रेसनको बिमारी जाओ, रातभरि निद्रा नलाग्ने जाओ, काम्ने ढल्ने छारे बिमारीहरू, मिर्गी बिमारी भग येशूको नाममा। यसै समय जति पनि कमी कमजोरी छ शरीरमा राइट now निस्केर जा, कमान्ड गर्छु आज आउट येशू मसीहको नाममा, फ्री येशू मसीहको नाममा। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु यसै समय मेरो परमेश्वर। चुनु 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 चुनु, हर द्वारहरू खोल्नुहोस् right now in the name of Jesus. तपाईँ येशूको नाममा म आज चङ्गाई बोल्छु, छुटकारा बोल्छु हरेकको जीवनमा। ओ मेरो परमेश्वर, ओ पित्तथैलीमा भएको समस्या भग येशूको नाममा, पाठेघरमा भएको समस्या जाओ येशू मसीह नासरीको नाममा। ओ यसै समय प्रभु म प्रार्थना गर्छु, पागलपन्थीको आत्मा छोडेर जा चाल भग येशू नासरीको नाममा। प्रार्थना गर्छु प्रभु, छुनुहोस् एक एकलाई, द्वारहरू खोल्नुहोस् आज। रिगाला रागा नगा नकला कसका रमन्द रबा। प्रार्थना गर्छु प्रभु, जति पनि प्रभु यो पिनासको बिमारीहरू छ फ्री येशूको नाममा। ओ दम बढ्ने बिमारी छ, सास लिन गाह्रो हुन्छ, फ्री येशू मसीहको सामर्थ्य नाममा। ओ मेरो परमेश्वर, पत्थरी छ भग येशूको नाममा। हर रोग बिमारी, पाइल्स बिमारीहरू जाओ फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। कोही जबको लागि एप्लाई गर्दैछ, राम्रो जब दिलाउनुहोस्, देश विदेश नेपाल जहाँ भए पनि एउटा राम्रो जबले ब्लेस गर्नुहोस् मेरो परमेश्वर। प्रमोसन होस् जबमा येशूको नाममा, स्यालेरीहरू बढोस् येशूको नाममा, ब्लेस, फ्री, चङ्गाई, छुटकारा बोल्छु। हर बन्धनहरू तोडिउन् मेरो परमेश्वरको जीवनबाट। तपाईँको चङ्गाई र छुटकारा रिलिज होस्। हर एलर्जी भग येशूको नाममा, हर इन्फेक्सन भग येशूको नाममा, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ। ओ जति पनि नसाहरू गर्ने छ, तम्बाकु, गाँजा, चुरोट, रक्सी खाने, विभिन्न किसिमको तम्बाकुहरू सेवन गर्ने भाग, दुष्ट आत्मा सेवन गराउने निस्किनेको जीवनबाट आज म प्रार्थना गर्छु प्रभु, देश विदेश जाने द्वारहरू खुलोस्। देश विदेशमा प्रभु गएर फसिने व्यक्ति निस्किउन्, निस्किउन् त द्वारहरूबाट निस्किउन् येशू मसीहको सामर्थ्य नाममा मेरो पिता। देश विदेशमा फसिने सब निकाल्नु भएको छ, उनीहरूलाई फसिने व्यक्तिहरूलाई निकाल्नु भएको छ। ओ मेरो प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु, विश्वास गर्छु मेरो पिता। मुद्दा मामला चल्दैछ, विजय दिनुभयो। हर अपरेसनहरू क्यान्सल गर्छु यिनीहरूको लाइफबाट। ओ जय र विजय दिने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ धन्यवाद। झुटो केसबाट निकालेर सही ठाउँमा डोराउने परमेश्वर, व्यापार व्यवसाय बिजनेस पनि राम्रोसँग चल्ने बनाउनु भयो प्रभु। धन्यवाद, धन्यवाद। एक एकलाई तपाईँको हातमा राख्छु। धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई दिन्छु, उचालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसमा सम्पर्क गरेर आफ्नो दशांश, आफ्नो भिडियो पठाउन सक्नुहुन्छ। चर्च भवनको लागि सहायता पनि गर्न सक्नुहुन्छ। प्रभुले तपाईँ धेरै आशिष दिउन्। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु र तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ। विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। त्यही कारणले सबैजना विश्वास गर्नु। God bless you.